प्युठानबाट जाने क्रममा होले देखायो यो जुन सल्लाहघारीहरू छन् त्यहाँ हाम्रो दोहोरो भिडन्त भयो।
हजुर। कति लामो समय अवधिसम्म भयो?
हाम्रो अवधि भने बिहान 7 बजीदेखि लिएर बेलुकीको लगभग 5-6 बजे एउटा प्लाटुनको होइन, एउटा एलएमजीको ग्रुपको एउटा प्लाटुनै थियो।
हजुर।
त्यो प्लाटुनको जम्मा एकजना साथी बच्नु भएको थियो।
जम्मा
हजुर, जम्मा एकजना साथी बच्नु भएको थियो। सबै चिजहरू पट्के होइन, पट्किने चिजहरू लगा हामीहरूले लगाएका चिजहरू पनि पट्किने कुरो भए, त्यहाँ अब सेनाहरूका भएका चिजहरू पनि पट्किने कुरो भयो, सबै पट्के। एक ग्रुप अर्घातिर पनि गएको थियो, एक ग्रुप प्युठानतिर छिराएको थियो, एक ग्रुप दाङतिर पनि छिराएको थियो होइन।
कहाँसम्म चाहिँ लखेटिनु भयो?
यो हो सुनौलो टेलिभिजन।
तपाईँले हाम्रो यो सुनौलो टेलिभिजनमा स्वागत गर्न चाहन्छु म।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै।
हाम्रो दर्शकको लागि तपाईँले आफ्नो परिचय दिइदिनुहोस् न।
मेरो नाम कृष्णबहादुर पुन अभिलाष।
हजुर। ए, तपाईँको पार्टीको नाम चाहिँ अभिलाष थियो।
हजुर,
ए, अनि तपाईँको ठेगाना चाहिँ?
मेरो पहिलो त प्युठान जिल्ला फोप्ली गाविस वार्ड नम्बर 6, अझल 9 बहिनी 8।
हजुर, 9 बनी 8 भएको छ है यो।
हजुर,
यहाँ चाहिँ अहिले के गर्दै हुनुहुन्छ हाल आएर?
अहिले म घरैमै बसोबास, ज्यामी काम भनौँ। हजुर,
गरिरहनु भएको छ है। जस घर परिवार चलाइरहनु भएको छ त्यसरी चलिरहेको छ।
अब दुःख सुख चलाइएकै छ।
यो सुन्दर गाउँ रहेछ तपाईँको, एकदमै हामी पृष्ठभूमिमा पनि देखाइरहेका छौँ। यो गाउँ अलिकति उच्च स्थानमा पनि रहेछ। जाडो कतिको महसुस हुन्छ यहाँ?
जाडो त हुन्छ नै अब, किनभने पहाडी इलाका हो, पहाडी इलाकामा जाडो त हुने नै हो।
उच्च पहाडी इलाका अझ त्यसमा पनि होइन, जे होस् जाडो अलिक धेरै हुन्छ कि जस्तो लाग्यो मेरो अनुभवमा,
हजुर हजुर, जाडो हुन्छ नै। अब खास भन्ने भन्दा यति यो मौसममा त हुने होइन नै, तर छ।
तर यो मौसममा पनि छ है अहिले जाडो। यहाँ त पूर्व जनमुक्ति सेनामा रहेर लामो समय काम पनि गर्नुभयो, थुप्रै लडाइँहरूमा पनि पर्नुभयो होइन।
हजुर,
त्यो अवस्थामा चाहिँ खास माओवादीमा लाग्नको लागि, जनमुक्ति सेनामा लाग्नको लागि केले प्रेरणा दियो तपाईँलाई?
प्रेरणा त खास भन्दाखेरि म मेरो एउटा देश र जनता होइन, आर्थिक शोषण र सर्वहारा वर्गको निम्ति लड्नुपर्छ भन्ने एउटा मान्यता नै थियो।
हजुर हजुर।
त्यसपछि पनि आफ्नो घरमा एउटा दाईको शहादत भएको।
एहे, शहीद परिवार पनि हुनुहुन्छ होइन?
हजुर हजुर, सदीप सहित परिवार दाईको बदलाको प्रस्तावमा लागेको थिएँ।
ए, उसो भए यहाँको दाईको चाहिँ त्यहाँ शहादत भइसकेपछि बदला लिन जान्छु भनेर यहाँ हिँड्नुभयो।
हजुर हजुर, दाईको हाम्रो दाई हुनुहुन्थ्यो किरण हो नाम, दलबहादुर पुन, दलबहादुर किरण हो।
खास कस्तो घटना भएको थियो दाईको, के भएको थियो? हजुर
उहाँ उति बेलाको समयमा 59 साल कार्तिक 19 गते हो, मैले बिर्सेँ, असोज 19 गते यो हाम्रो यो विजयनगर गाविसको यो के भन्छ यो तल मान्द्रे
हजुर। मान्द्रे चोर।
चौर, यो विजयनगर गाविसको माथि मान्द्रे चौर भन्ने छ।
हजुर हजुर
त्यहाँ सेनाहरूको यो उहाँबाट आएको यो तल लामाचौरदेखि आएको सेनाहरूको गोष्ठी टोलीले उहाँलाई शहादत बनाएको, शहीद हुनुभएको।
हजुर। ए, गोष्ठी टोली त्यहाँ आइसकेपछि उहाँलाई चाहिँ मारिएको हो।
हजुर हजुर,
खास चाहिँ उहाँ चाहिँ त्यति बेला हिँड्नु भएको थियो?
हिँड्नुभएको थियो, पार्टी डिसिएम हुनुहुन्थ्यो जिल्ला।
ए, पार्टीको चाहिँ जिल्ला समिति सदस्य हुनुहुन्थ्यो।
हजुर हुनुहुन्थ्यो।
उहाँलाई कसरी त्यहाँ चाहिँ पक्राउ गरिएछ?
पक्राउ त अब खै उति बेलाको समयमा कसरी गरियो भने अब यता बिहानको समयमा लगभग बिहान 9-10 बजेको समयमा हो शहीद भएको।
ए, उहाँ एक्लै हुनुहुन्थ्यो त्यहाँ?
तर कसरी त्यस्तै अब दोहोरो अब एक्लै।
एक्लै भएको बेला?
हजुर, अब सेल्टरमा बसेको, सेल्टरमा बसेर यस्तै अब कन्नेसन गर्ने क्रममा अर्को ठाउँ जाने क्रममा अब त्यसै गोष्ठी टोलीले भेटाएको।
ए, त्यसपछि तपाईँलाई एकदमै आक्रोश आयो है मनमा?
हजुर हजुर, आयो। हामीहरू त भन्यो भने मलाई त त्यति बेला आक्रोश आइसक्यो। मेरो त्यो मभन्दा पहिला मेरो दाईहरू दुई भाइ चाहिँ गइसक्नु भएको थियो। एउटा माइली दाई हुनुहुन्छ, उहाँ पनि सेनैमा काम गर्नुभयो, धेरै वर्षसँग पार्टी सङ्गठनमा काम गरिसकेपछि पछि सेना समायोजन गर्ने, सेनाको यो फोर्स बढाउने क्रममा उहाँ पनि सेनामा जानुभयो। उहाँ जाने क्रममा उहाँ कम्पनी कमान्डर हुँदै धेरै ठाउँमा भिडन्तहरू लडिसकेपछि यो शान्ति सम्झौतापछि उहाँ पनि अहिले घरैमा हुनुहुन्छ। हामी दुई भाइ दाईहरू गइसक्नु भएको थियो।
ए हजुर
पछि मेरो दाई ठुलो दाईको शहादत भइसकेपछि प्रस्ताव मैले त्यति बेला 9 कक्षामा पढ्दै थिएँ।
हजुर।
9 कक्षामा पढ्ने क्रममा अब त्यस्तै दाईको शहादत भएपछि म पनि लगत्तै दाईको एउटा आक्रोशको उमा गइयो।
ए, तपाईँहरू तिन भाइ उसो भए चाहिँ तत्कालीन त्यो परिवर्तन जुन भनिन्थ्यो त्यो परिवर्तनमा लाग्नुभयो है।
हजुर हजुर, लाग्यो।
अहिले यहाँ चाहिँ यो गाउँमा बसिरहनु भएको रहेछ, यसरी चाहिँ एउटा मिस्त्रीको काम पनि गर्दै आउनुभएको रहेछ, हामीले पनि देख्यौँ।
हजुर
त्यति बेला तपाईँ चाहिँ त्यो जनयुद्धकालीन अवस्थामा एकदमै डरलाग्दो अवस्था थियो त्यति बेला होइन?
हजुर
अहिले सम्झिँदा पनि धेरैलाई चाहिँ अझै पनि शरीरमा काँडा उम्रिन्छन् होला होइन?
एकदम हजुर। कहाँ उम्रिन्छन्, उम्रिन्थ्यो पनि, उम्रिन्छन् पनि, तर त्यो भने अहिले इतिहास जस्तो भयो कि यस्तो गरेको थियौँ र भन्ने जस्तो भइसक्यो।
इतिहास जस्तो भयो, त्यो चाहिँ कथा जस्तो भइसक्यो।
हजुर, कथा भयो।
त्यो बेलामा तपाईँ त्यस्ता चाहिँ अविस्मरणीय घटनाहरू कहाँ कहाँ भए, त्यस्तो चाहिँ लडाइँ भिडन्तमा कहाँ कहाँ पर्नुभयो?
म पढ्दा क्रममा दोस्रो शान्ति सम्झौता वार्ता भइसकेपछि है कुरो होइन, दोस्रो वर्ष भइसकेपछि हाम्रो त्यति बेला पश्चिम क्षेत्रीय ब्युरो अन्तर्गत हामीलाई फर्स्ट डिभिजन बनाउने भन्ने कुरो चल्यो पार्टीको।
हजुर। ए
डिभिजनको कोनेसन हुँदै जाने सम्झौता पार्टी के अरे वार्ता उ भइसकेपछि हामी त्यति बेलासम्म म जिल्ला कमिटी जिल्लैमा अब होल टेम्बर भएर सदस्यको त हिसाबले हिँडिरहन्थेँ होइन, कार्यकर्ताका हिसाबले हिँडिरहेको थिएँ।
हजुर। ए एउटा कार्यकर्ता हुनुभएको थियो।
हिँड्ने क्रममा त्यति बेला अब गाउँमा म जस्तो युवकहरू लगभग कमै थिए होइन पार्टीमा होइन।
ए ए ए
हुने बेला अब त्यति बेला मलाई के भने जनमिलिसिया भन्ने बनाइयो गाउँमा।
ए
जनमिलिसिया बनाएपछि पार्टीको यो प्युठान जिल्लाको बैठक बस्यो।
हजुर।
बैठक बसेपछि पार्टीले कोर्डिनेसन गराएर रहेछ डिभिजन बनाउने भन्ने, अब माथिको निर्देशनअनुसार डिभिजन बनाउने क्रममा हामीहरू अब माथि सेलेक्ट भएर अब जनमुक्ति सेनामा गइयो।
ए उसो माग आयो माथिबाट।
हजुर, माग भएर आइसकेपछि म पिएलएमा भनौँ प्युठानको प्लाटुनमा, उति बेला दुईवटा प्लाटुन थियो हाम्रो प्युठानमा।
हजुर, प्युठानमा होइन?
हजुर, प्युठानमा दुईवटा प्लाटुन थियो, एउटा प्लाटुन एकमा थियो भने अर्को प्लाटुन दुईमा थियो।
1 नम्बर क्षेत्र र 2 नम्बर क्षेत्रमा।
हजुर, क्षेत्रमा हाम्रो उति बेला प्लाटुन कमान्डर हुनुहुन्थ्यो विभूति भन्ने हुनुहुन्थ्यो, रोल्पाको हुनुहुन्थ्यो, विभूति दाई हुनुहुन्थ्यो, उहाँलाई सम्मान गर्छु, अहिले शहीद हुनुभएको छ।
हजुर। ए उहाँ पनि शहीद भइसक्नुभयो।
हजुर, शहीद हुनुभएको छ। मैले उहाँलाई अझै पनि हृदयदेखि मैले सम्झन चाहन्छु। हुन त अब त्यस्ता थुप्रै शहीद कमरेडहरूको शहीद हुनुभएको छ, साथीहरू हुनुभएको छ, तर त्यही पनि मलाई यस्तो गर्नुपर्छ यो गर्नुपर्छ भनेर प्रेरणा दिने नै हुन त पार्टीमा लाग्यो, बुझेर लाग्यो नबुझेर लाग्यो, त्यति बेला लागिसकेपछि पनि मलाई एउटा सल्लाह सुझाव दिने विभूति दाई हुनुहुन्थ्यो, कमान्डर हुनुहुन्थ्यो, उहाँको म अङ्गरक्षक भएर काम गरेँ होइन।
हजुर। ए
अङ्गरक्षक भएपछि काम गरेपछि पछि पार्टीले डिभिजन बनाउने भन्ने क्रममा हामीहरू अब रोल्पामा जाँदै थियौँ।
हजुर।
जाने बेलामा यो उति बेला मलाई हतियार भन्ने चिज त लगभग मैले चलाउन थियो, बोक्न त बोकिया थियो, अब चलाइया छैन थियो।
हजुर, चलाउनु भएको थिएन।
303 राइफल भन्ने दिएको थियो है पार्टीले होइन।
हजुर हजुर
त्यो 303 राइफल मैले बोकेको थिएँ, अब त्यो चलाउनै जान्ने छैन होइन, यसरी चलाउनु पर्छ भन्ने त थाहा छ एउटा होइन,
हजुर। तालिम भएन? तपाईँ जाने बित्तिकै तालिम भएन?
भएन, नहुने भएन नि, भएन, तालिम भएन।
तालिमै भएन।
त्यही क्रममा हामीलाई पछि त्यस्तै कोर्डिनेसन के भएछ र हामी यो तिरामबाट फेरि फर्क्यौँ होइन, डिभिजनमा गइएन होइन।
ए हजुर
डिभिजन नगएपछि फेरि फर्केपछि हामी यो रजबाराको यो माथि दह भन्ने छ, दहमा गएर हामीले 7 दिने तालिम गऱ्यौँ।
हजुर। ए त्यहाँ तालिम भयो।
हजुर, त्यसपछि है 7 दिन तालिम भयो।
हजुर हजुर।
फेरि हामी त्यसैपछि तालिम गरे बापत हामी फेरि गइयो डिभिजनमा जोइन हुन होइन।
ए
अब हुनसक्छ पार्टीले अब अयोग्यहरूलाई अब उनीहरूलाई अब नलग गर्ने भने एकचोटि तालिम गरेर लगाउँ भन्ने पनि हुनसक्छ, त्यति बेला बुझ्न सकिएन होइन।
ए ए हजुर
लगेपछि हामी त्यही हिसाबले गइया थियौँ। जाने क्रममा मेरो पहिलो भनेपछि 7 दिनको तालिमले म परेँ घोराइदेखि, लगभग घोराइबाट हुनुपर्छ यो होलेरीको यता भई, यो जुन होलेरीदेखि अलि यता भई छ कि यो हामी प्युठानबाट जाने क्रममा होलेरीदेखि यो जुन सल्लाहघारीहरू छन् त्यहाँ हाम्रो दोहोरो भिडन्त भयो।
हजुर। ए हिँड्दै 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 गर्दा।
हजुर हजुर, त्यति बेला हाम्रो उति बेला यो यता लगभग गण्डकबाट आएको हो कि कताबाट आएको, एउटा कम्पनीसँग हाम्रो जोइन भएको थियो, कम्पनी आएको थियो।
ए
त्यो कम्पनी अब कहाँबाट आएको है होइन, त्यो कम्पनीसँगै हामी सहकार्य गर्दै गएका थियौँ।
हजुर।
त्यही कम्पनीसँग हामी सँगै उ गऱ्यौँ। के हाम्रो क्षति भन्यो केही भएन, उसको पनि क्षति भएन, हाम्रो पनि केही क्षति भएन, हामी हानाहान भयो ल धेरै भएन, लगभग 10-15 मिनट लगभग आधी घन्टा भनौँ त्यस्तै भयो होला।
त्यहाँ भिडन्त हुँदाखेरि के भयो भएन? ए त्यो हानाहान मात्रै भयो। त्यसपछि को चाहिँ पछाडि हट्यो?
पछाडि त अब के नै हाम्रो फोर्सहरू कम थिए हजुर।
ए तपाईँहरू पछाडि हट्नुभयो,
पछाडि भने अब कोर्डिनेसन त्यस्तै भयो, अब आकस्मिक हुँदाखेरि अब त्यस्तै हुँदाखेरि अब नलग्ने भयो।
नलड्ने भयो। ए लड्ने नलडौँ भन्ने भयो है।
हजुर, हाम्रो एउटा कम्पनी अब यही अर्घाँचीबाट आएको भन्थे उति बेला त, अब कहाँबाट आएको त्यो हामीलाई थाहा भएन होइन, कम्पनी आएको थियो।
हजुर
र एउटा फेरि अर्को कम्पनी दाङदेखि आएको कम्पनी फेरि होलेरीभन्दा पल्लो टाइपमा बसेको।
हजुर।
अब त्यो हाम्रो हुँदाखेरि त्यति भएपछि म त्यसैमा पहिलोचोटि भयो।
पहिलो लडाइँ त्यहाँ भयो। तपाईँले गोली, तपाईँले हतियार चलाउनु पऱ्यो कि परेन?
तर त्यति बेला मैले भनेको हजुर पर्यो मलाई, अब किन बाध्यता भयो होइन, चलाइयो।
हतियार चलाउनु पऱ्यो कि परेन त्यहाँ? चलाउनु भयो है। कुन चाहिँ हतियार बोक्नुभयो त्यति बेला?
मैले 303 राइफल, हजुर हजुर 303 राइफल।
ए सुरुमा 303 राइफल बोक्नुभयो है। ए अनि त्यसपछि के घटनाक्रमहरू के के भयो?
त्यसपछि हामी गइसकेपछि हामी डिभिजनको हाम्रो पश्चिमाञ्चल ब्युरोले डिभिजन गठन गरिसकेपछि हाम्रो फर्स्ट मङ्गलसेन फर्स्ट ब्रिगेडको कुलेरी भन्ने ठाउँमा, रोल्पाको कुलेरी भन्ने ठाउँमा हाम्रो ब्रिगेडको ऊ भयो, के अरे समीक्षिक बैठक भयो।
ए अँ
हुने क्रममा त्यहाँ हाम्रो लगभग 3 दिने कि 5 दिने हाम्रो प्रशिक्षण, सैन्य प्रशिक्षण भयो, सैन्य प्रशिक्षण भयो।
हजुर।
त्यसपछि अब हामी डिभिजनमा जोइनमा हाम्रो फर्स्ट ब्रिगेडमा भइयो। फर्स्ट ब्रिगेडदेखि अब बटालियन अब कम्पनीमा जोइन हुँदै आइयो
ए ए ए अनि त्यसपछि तपाईँहरू कहीँ लडाइँमा पर्नुभयो कि पर्नु भएन?
पर्यो।
कहाँ पर्नुभयो त्यो अलि ठुलो तपाईँलाई सम्झना आइरहने लडाइँ कहाँ छ?
त्यसपछि हामी भाबाङको दिउँसोको दोहोरो भिडन्तमा पनि पर्यो हजुर।
ए दिउँसै भएको थियो त्यहाँ है?
त्यसपछि तल यो नुवा गाउँको यो के भन्छ नुवा गाउँ उता भाइ त्यो नाम मैले अलि बिर्सिसकेँ, रोल्पाको नुवा गाउँदेखि उता भाइ पनि अब दिउँसोको एम्बुलेन्समा पर्यो हामी हुँदै अब हामी भालुवाङमा पर्यो।
रोल्पाइको? हजुर
त्यसपछि अब पछि क्रममा अब टाउकोमा पार्टीले रणनीति ल्याइसकेपछि टाउकोमा ढाडमा टेकेर टाउकोमा हान्ने रणनीति ल्यायो पार्टीले।
हजुर।
अब गण्डक पस्ने बेला अब गण्डकको उमा पर्यो हजुर।
ए गण्डक अभियानसम्म पुग्नुभयो यहाँ?
गण्डक
ए उसो भए यो भाबाङमा चाहिँ कस्तो भिडन्त भएको थियो?
भाबाङमा लगभग दोहोरै हो, दोहोरो भिडन्त हो।
त्यहाँ क्षति हुने केही भयो कि भएन?
त्यो क्षति भनेपछि हाम्रो 3 जना शहीद हुनुभएको हो, 3 जना शहीद हुनु।
ए कति लामो समय अवधिसम्म भयो?
हाम्रो अवधि भने बिहान 7 बजीदेखि लिएर बेलुकीको लगभग 5-6 बजे एकदम लामो भयो।
ओहो लामो भिडन्त भएको रहेछ। खास कसरी भएको थियो त्यो? तपाईँहरू कहाँ जाँदै हुनुहुन्थ्यो?
हामी भनेपछि हामी त त्यहीँ नै बसेका थियौँ होइन। अब हाम्रो योजना पार्टीको योजना हुँदा हामीलाई सदस्यहरूलाई त्यो थाहा सबै चिज थाहा हुने त कुरो भएन, भन्ने कुरो त थाहा भएन।
ए उसो भए भनिने थिएन त्यति बेला।
अब कमान्डरहरूलाई थाहा हुने कुरो भयो, हामीलाई थाहा हुने कुरो भएन।
ए तपाईँहरू के गर्दा गर्दै सुरु भयो त्यसरी?
हामी अब बसेका थियौँ। अब बस्ने क्रममा अब हाम्रो पार्टीले अब हुनसक्छ अब कमान्डरहरूलाई थाहा हुने भयो। हामी त्यही गाउँमै बसे बेला यो लिमाङदेखि आएको रहेछ, रोल्पाको लिमाङदेखि सेनाहरू आएको रहेछ।
ए लिमाङबाट सेनाको टोली गयो,
आउने क्रममा अब त्यही डोरहरू भिन्न त्यो त्यति बेला हामी लड्यौँ, लगभग 9-10 घन्टा जति त लड्यो लड्ने हजुर।
लामै भयो। त्यसपछि पछाडि को हट्यो त्यहाँबाट?
त्यहाँमा त के भने प्रतिकूल ऊ पऱ्यो क्या, मौसमको प्रतिकूल पऱ्यो, पानी आयो। पानी आउने बेला अब त्यस्तै भयो हाम्रो पनि अब हठात हाम्रो पनि भएन।
ए
अब हुने क्रममा खै अब के भयो त्यति बेला हुने बेला होइन, हामी बस्यौँ त्यहीँ, हजुर हामी त्यहीँ बस्यौँ।
तपाईँहरू त्यहाँ छोडेर जानुभयो कि त्यहीँ बस्नुभयो? त्यहीँ बस्नुभयो। ऊ सेना फर्कियो उसो भए
सेनाहरू फर्क्यो। सेनाहरूको अब एकिङ त अब हुन त भए, किनभने हतियारहरू हामीले ल्याएकै हो हजुर।
त्यहाँबाट,
यति बेलाको यो
तर के भयो भन्ने कुरा थाहा हुँदैन थियो होइन?
थाहा भएन उति बेला के भयो भन्ने कुरा हामीलाई थाहा भएन। तर हुनु हताहत सेनाहरू बढी भएको हो, हाम्रोभन्दा बढी।
ए उसो भए ए तपाईँहरू
हाम्रो 3 जना एउटा कम्पनी कमान्डर शहीद हुनुभएको हो।
ए उसो भए त्यहाँ चाहिँ लडाइँ।
ए महिला हुनुहुन्थ्यो, उहाँको नाम मैले बिर्सेँ, उहाँ हाम्रै ब्रिगेड अन्तर्गतको हुनुहुन्थ्यो। अरे होइन, यो दीर्घ स्मृति ब्रिगेड हो जस्तो लाग्छ मलाई, त्यसमाको शहीद हुनुभएको हो।
हजुर हजुर। ए उसो भए त्यहाँ लडाइँ चाहिँ भयो, त्यसपछि सेना चाहिँ ब्यारेकतिर फर्कियो।
हजुर हजुर, हामीले अब सेनाहरूको गोलीगट्ठाहरू होइन हामीले कब्जा गरेकै हो होइन।
ए
उति बेला यो M16 भन्दा पहिला इन्सासको आएको थियो।
हजुर।
इन्सासको गोली उति बेला मैले बिर्सेँ, लगभग 10-12 हजारको हिसाबमा हामीले उ गरेका थियौँ गोलीहरू, लजिस्टिक सामानहरू सबै हो
गोली गोली त्यति धेरै आयो। ए अनि त्यसपछि भालुवाङको कुरा गर्नुभयो यहाँले।
हजुर।
भालुवाङमा के भएको थियो? भालुवाङमा त धेरै क्षति भयो माओवादीहरूको भन्ने कुरा आएको थियो मिडियामा।
अब
के के भएको थियो? तपाईँले के के देख्नुभयो? आफ्नो आँखाले देख्यो के थियो?
आँखाले त देख्ने कुरो त अब हाम्रो बटालियन उमा गएको थियो होइन, त्यो डिफेन्समा गइरहेको थियो। अब त्यो हामी अलि त्यस्तो डिफेन्समा हामी सेकेन्ड डिभिजन उमा परेका थियौँ।
ए हजुर, अगाडि हुनुहुन्न थियो पछाडि? हजुर।
पर्ने बेलामा दोहोरो भिन्न अगाडि भइसकेर एसाल्ट ग्रुप लगभग तार काँडे तारबाट त भित्र त गएनन् होइन, बाहिरै हुँदाखेरि छेदविछेद अब के त्यति बेला अब के भयो भन्ने कुरो त अब थाहै भएन।
ए बाहिरबाट।
हो, तपाईँहरूले देख्दाखेरि तपाईँहरूका साथीहरू चाहिँ मृत्यु भएको, घाइते भएको धेरै देख्नुभयो है?
हजुर, छेदविषय धेरै देखियो। अब हाम्रो एउटा प्लाटुनको होइन, एउटा एलएमजीको ग्रुपको एउटा प्लाटुनै थियो।
हजुर,
त्यो प्लाटुनको जम्मा एकजना साथी बच्नु भएको थियो।
जम्मा
हजुर, जम्मा एकजना साथी बच्नु भएको थियो। त्यही पनि उहाँ घाइतेको अवस्थामा हुनुहुन्थ्यो। घाइतेको अवस्था हुँदाहुँदै उहाँलाई अब स्वयंसेवक साथीहरूले ल्याउनु भएको थियो होइन।
तपाईँहरूका जुन त्यो घाइते हुने, मृत्यु हुने साथीहरूलाई लिनुभएको थियो कि साथीहरूले त्यहाँ छोडेर पनि आउनुभयो?
होइन, त्यो छोड्ने कुरो त असम्भव कुरो नि, छोड्ने कुरो त हुन्न थियो नि, लिएर आउने एउटा रहने।
ए, लिएरै आउनुभएको थियो।
पछि अब त्यस्तै अब दिउँसोको उमा त अब घाइते साथीहरूलाई त्यस्तै हुँदाखेरि हाम्रो रातिको 11 बजीदेखि सुरु भएको।
कति बेला भएको थियो त्यहाँ लडाइँ खास? 11 बजीबाट सुरु भयो, 11 बजीबाट है।
हजुर, पहिलो फायर भनेको 11 बजे भएको थियो।
ए, अनि त्यसपछि एकदमै चर्कियो होला लडाइँ त,
हजुर, लडाइँ त अब त्यही त नि, लडाइँ चर्किने कुरो भइहाल्यो। हजुर हजुर, आयो, हजुर आयो।
एकदम हानाहान भयो है, ठुला ठुला आवाजहरू आउँथ्यो होला।
अब सबै चिज आयो, सबै चिजहरू पट्के होइन, पट्किने चिजहरू लगा हामीहरूले लगाएका चिजहरू पनि पट्किने कुरो भए, त्यहाँ अब सेनाहरूका भएका चिजहरू पनि पट्किने कुरो भए, सबै पट्के।
अनि त्यसपछि तपाईँहरू जसरी फर्किनु भयो त्यहाँबाट, फर्किँदाखेरि सेनाले चाहिँ बाहिर आएर लखेट्ने गरे गरेन?
हजुर, गऱ्यो हामीलाई, गऱ्यो। हामी अर्घाँचीको एक ग्रुप अर्घाँचीतिर पनि गएको थियो, एक ग्रुप प्युठानतिर छिराएको थियो, एक ग्रुप दाङतिर पनि छिराएको थियो होइन।
कहाँसम्म चाहिँ लखेटिनु भयो?
हामी लगट्ने कुरो त भएन हामीलाई, हामी आफ्नो उमा सेपरेट गर्दै हामी आफ्नो सुरक्षा गर्दै हामी त हिँडिसकेका थियौँ होइन।
भएन है?
तर लगट्ने कुरो त भएन।
हजुर।
तर के हो अब दोहोरो भिडन्त अब छोटा मोटा भिडन्तहरू हुँदै आउँदै भिड हुँदै आउँदै गरियो।
ए, त्यो लड्दै लड्दै पछाडि हट्दै त्यसरी आउनुभयो।
हजुर हजुर, पछाडि हट्दै, हजुर पछाडि हट्ने त भएन।
त्यसबाहेकको चाहिँ
अब हामीहरूले जब तलको सफल नभइसकेपछि हामी अब हार्ने कुरो त अब भएन अनि हट्ने कुरो त भएन, तर असफल भइसक्यो हामी त्यसै पनि अब ब्याक हुँदै अब पार्टी अब कमान्डरहरूले ब्याक हुनु भनेपछि अब ब्याक हुँदै आइयो, रिटर्न हुँदै आइयो।
ए, त्यसबाहेक तपाईँको जीवनमा त्यति बेला भोगेको एकदमै बिर्सन नसक्ने दुःखद क्षणहरू भयो कि भएन?
बिर्सन नसक्ने त इतिहासमा छन्। कुनै दिनमा खाना पनि पाइएन होइन, बस्न पाइएन, प्यासलाई प्यास भन्न, भोकलाई भोक भन्न, निदलाई निद भन्ने हिँड्ने हो होइन, तिनै हुन् या होइन। मेन अब एउटा जनता र देशको निम्ति लड्छु भन्ने क्रममा कसै ठाउँमा राम्रा पनि खाइयो होला, कसैसँग नराम्रा पनि खाइयो होला, कसैसँग राम्रा बोली पनि बोल्ने होला, कसैसँग नराम्रा बोली पनि बोल्ने होला। तर त्यो चिजलाई अब भर्सक त त्यस्तो त नराम्रो शब्द त बोल्ने हुने नै, जनताहरूलाई आमा बुवा भन्ने होइन, कसरी कन्भिन्स गर्न सकिन्छ गर्ने त्यसै हुन्छ। उहाँको स्वेच्छाले अब दिनुहुन्छ, खाने दिनुहुन्न, उहाँको स्वेच्छा भन्ने हिँड्ने, त्यसरी अब हिँड्ने हो।
त्यस्तो थियो होइन?
हजुर थियो।
गण्डक गइसकेपछि त तपाईँहरू त्यहाँ चाहिँ भिडन्त दिनौँ दिनौँ हुने गर्दथ्यो।
हजुर दिने भयो भिडन्त त पर्थ्यो, भिडन्तहरू पऱ्यो।
तपाईँहरू पर्नुभयो कि पर्नुभएन? तपाईँ चाहिँ त्यहाँ पर्नुभयो?
अब कहीँ साथीहरू गुमाइयो, त्यस्तो भएन।
त्यहाँ चाहिँ अलि ठुलो घटना भएको कहाँ हो गण्डकमा?
गण्डकमा त हाम्रो त अब पहिलो त अब पाल्पा नै हो भनौँ, पाल्पा आक्रमण नै अब त्यो नै ठुलै हो होइन।
ए, पाल्पा आक्रमण।
त्यसपछि अब भए लडाइँहरू बिर्सी, अब लगभग अहिले त बिर्सिसक्यो होइन। अब लडाइँहरू धेरै ठाउँहरूले मेन अब सम्झना पाल्पाकै छ।
ए, ती दिनहरू, हिजोका ती विगतका दिनहरू सम्झिँदाखेरि अहिले चाहिँ कस्तो अनुभूति हुन्छ तपाईँलाई, कस्तो लाग्छ अहिले?
अहिले त हुन त इतिहास जस्तो लाग्छ मलाई होइन, जस्तो बुवाहरूले पुराकालीनहरू रामायणका कथाहरू सुनाउनुहुन्छ नि, हो त्यस्तै लाग्छ मलाई त अहिले त।
हजुर हजुर, त्यो रामायणका कथाहरू जस्तो लाग्न थालिसक्यो है।
हजुर, यस्तो हुन्थ्यो अरे उस्तो हुन्थ्यो अरे भन्ने कुरो अहिले त त्यही नै सम्झ्यौँ।
जसरी त्यति बेला जसरी माओवादीले लड्यो लडायो होइन, त्यो लडायो जुन लक्ष्य उद्देश्य सपना बोकाएर जो देखाएर लडायो त्यो भयो जस्तो लाग्छ अहिले आउँदा?
हजुर लाग्छ, किनभने राजतन्त्र फाल्यो, कमसेकम सामन्ती सत्ता शासनलाई त फाल्यो, त्यही नै हो हाम्रो
हजुर हजुर हजुर, मुख्य कुरा चाहिँ त्यही भयो भन्ने लाग्छ तपाईँलाई?
लाग्छ।
तर
अहिले हेर्नुहोस्, त्यत्रो राजाहरूलाई फाल्यो, देशमा गणतन्त्र आछ, लोकतन्त्र आछ, बोल्न पाउने, खान पाउने, आफ्नो अधिकारमा हिँड्न पाउने त भइरहेछ नि होइन, स्वेच्छाले हिँड्न त पाइरहेछ।
अनि अरू कुराहरू जुन थियो नि चाहिँ एउटा घाँस बाँस कपास सुरक्षा स्वास्थ्यको कुराहरू निःशुल्क सबैलाई समानता ल्याउने कुरा, त्यो चाहिँ प्राप्त भयो जस्तो लाग्छ लाग्दैन?
त्यो त अब भयो होला नभयो होला, त्यो त अब केही ला छैन मलाई, त्यो त भएको छैन, केही भएको छैन छ।
त्यो भयो जस्तो लाग्छ नि। उसो केही कुरा भयो, केही कुरा बाँकी छ भन्ने छ।
तर आश्वासन, पहिलाको आश्वासन जुन हिसाबले दिएको थियो होइन नेताहरू होइन, हाम्रा श्रद्धेय कमरेडहरूले नेताहरूले दिएको थिए, त्यो त जति भनेको थिए त्यति त दिएको छैनन् नै,
हजुर, ए, पुरा भएको छैन भन्ने छ।
भएको छैनन्।
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँले, केही भन्न चाहनुहुन्छ?
अन्त्यमा त यो सुनौलो टिभीलाई मेरो यो जुन विगतका कुराहरूलाई वकालत गरिदिनु भयो त्योमा एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
र मेरो जुन 10 वर्ष जनयुद्ध महान शहीदहरूले देश र जनताको लागि रगत खुन र रगत पसिनाहरू बगाउनु भएको थियो, उहाँहरूलाई हृदयदेखि सम्झिन चाहन्छु। हुन त म शहीद परिवारको एउटा सदस्य हुँ, तर खास भने शहीद परिवार के हो भन्ने कुरो अहिले त्यो सीमित ठाउँमै छ, तर वकालत गर्ने मान्छेहरू कोही छैनन्।
शहीद परिवारहरूलाई, शहीदहरूलाई सम्मान गर्ने छैन है?
सम्मान भन्ने चिज अहिले बिर्सिसके। के भएको थियो भने त्यसैको जगमा शहीदको परिवारको शहीदको रगतको जगमा टेकेर अहिले रमाएका छन्।
हजुर,
त्यही नै भन्न चाहन्छु म।
समयको लागि यहाँलाई पनि धन्यवाद छ।
धन्यवाद।